Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अरनिको टेलिभिजनको सोसियो पोलिटिकल इकोनोमिकल इस्युज लगायत तपाईँ हाम्रा मुद्दाहरूमा छलफल गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी लोकल लेभलदेखि लिएर नेसनल लेभल र इन्टरनेसनल लेभलसम्मका इस्युजहरूमा डिस्कस गर्ने प्रयास गर्दछौँ स्टेक होल्डर्सहरूसँग, यसका कन्सर्न्स अथोरिटिजहरूसँग र एउटा कन्क्लुजन ड्र गर्ने प्रयास गर्दछौँ। र यसलाई यो मुद्दाहरूलाई उठान गरेर कार्यक्रम दृष्टिकोणले आगामी दिनमा यसका समाधानका उपायहरू पहिल्याउनको लागि स्टेक होल्डर्स सम्बन्धित निकायसम्म यसको आवाज पुर्याउने एउटा प्रयास हो। दृष्टिकोण कार्यक्रममा आज हामी चर्चा गर्दैछौँ यो चुनावको चेरोफेरी, नेपालको डेमोक्रेसी सबै भइरहँदाखेरि नेपालमा हरेक समय भनिने एउटा मुद्दा छ करप्सन। करप्सन बढ्यो, करप्सन बढ्यो। संसारको सबै राष्ट्रहरूमा निक्लिने रिपोर्टहरूमा पनि नेपाल जस्तो देशमा या साउथ एसियन देशमा या थर्ड वर्ल्डमा the problem is a corruption. करप्सनले गर्दै यो देश अगाडि बढ्न सकेन भन्ने हामी सबैको बुझाइ छ। एउटा रिपोर्ट यहाँहरूसँग सेयर गर्न चाहन्छु। करप्सन इन्डिकेटर 175 देशमा निकालिन्छ संसारभरि। त्यो 175 देशको करप्सन इन्डिकेटरमा नेपालको पोजिसनिङ 2006देखि 2016सम्ममा, 2006मा यो 131मा पर्थ्यो। 175 राष्ट्रमा करप्सन हुने देशहरूमध्येमा 131औँ राष्ट्रमा पर्थ्यो भने हाइएस्ट करप्सन नोट पुगेको छ नेपालको 2011मा 154को ऱ्याङ्किङमा पुगेको थियो। लोएस्ट ड्रप डाउन देखिन्छ 2013मा 116को ऱ्याङ्कमा झरेको थियो। केही करप्सनमा नियन्त्रण भएको थियो भने फेरि 2016सम्म आइपुग्दाखेरि यसको ऱ्याङ्क नेपालको करप्सन ऱ्याङ्क 131मा पुगेको देखिन्छ। 2017मा इलेक्सन भएको छ। इलेक्सनमा पनि करप्सन, ब्ल्याक मनीहरू आएको चार्जेसहरू लागेको छन्, समाचारहरू पनि आइरहेका छन्। चुनावमा भएका खर्चहरू कहाँबाट आए, कसरी कुन स्रोतबाट आयो, स्वदेशी पैसा कालो पैसा कसरी यो नेपाली मेन स्ट्रिम इकोनोमिक्समा इकोनोमीमा बग्यो या इन्टरनेसनल मार्केटबाट कसरी पैसा आयो, पोलिटिकल फन्डिङ कसरी भयो, नन पोलिटिकल फन्डिङ कसरी भयो, यी पनि पाटाहरू छन्। संसारको करप्सन लिस्टमा हेर्ने हो नेपालको पोजिसनिङ हामीले भनाइरहँदाखेरि संसारमा सबभन्दा कम करप्सन हुने देशहरू स्विजरल्यान्ड, नेदरल्यान्ड र क्यानाडा रिपोर्टले देखाउँदछ। करप्सनको यो हालत छ र आज करप्सनको चर्चा गर्नलाई यो देशमा करप्सनको क्यारेक्टरिस्टिक्स के छ, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने चर्चा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ एसपी साह सारथी, संयोजक जनता दरबार। जनता दरबार नेपालमा अहिले एन्टी करप्सन मुभमेन्ट चलाइरहेको एउटा अर्गनाइजेसन हो। So welcome.
Thank you.
साँच्चीकै अहिले मैले एउटा जुन इन्डिकेटर सेयर गरेँ हाम्रो दर्शकवृन्दहरूसँग पनि, तपाईँहरू एन्टी करप्सन मुभमेन्टमा हुनुहुन्छ। नेपालमा करप्सनको क्रोनिक समस्या सुरुमा कुन लेभलमा छ हाम्रो देशमा भ्रष्टाचार?
अहिले मुलुकमा हेर्ने हो भने सबभन्दा जटिल समस्या भनेको हाम्रो देशको करप्सन नै हो।
हजुर।
र अहिले मुलुक विकास नहुनुको मुख्य कारण नै करप्सन हो, भ्रष्टाचार। र यो भ्रष्टाचार नियन्त्रण गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन हाम्रो मुलुकमा छ, त्यो आयोग नै अहिले भ्रष्टाचारीहरूलाई संरक्षण दिइरहेको परिस्थिति छ।
हजुर,
यसको ज्वलन्त उदाहरण भनेको अहिले चुडामणि शर्मा लगायत विभिन्न पात्रहरू छन् र ती व्यक्तिहरूलाई अर्बौँ दसौँ अर्बको भ्रष्टाचारको दाबी राख्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 1 करोड रुपियाँ जमात राखेर छोडिदिए।
हजुर,
यो भनेको भ्रष्टाचारलाई प्रोत्साहन गर्नु हो। मुलुकमा यदि साँच्चीकै भ्रष्टाचार नियन्त्रण गर्ने संस्था सक्रिय भएर काम गर्न सकेन भने त्यस्तो संस्था हाम्रो मुलुकमा राख्नु भनेको नेपाली जनताको दुर्भाग्य हो। त्यसकारण अहिले नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। अघि तपाईँ भन्दै गर्दाखेरि एउटा कुरा उत्थान गर्नुभएको थियो कि अहिले यो चुनावको बेलामा राजनीतिक पार्टीहरूलाई कसरी फन्डिङ भएको छ, कसरी यसको विषयमा म पनि तपाईँलाई एउटा तथ्याङ्क चाहिँ म तपाईँको अगाडि राख्छु।
हजुर, जरुर।
जस्तो यो चुनावमा अब मिडियामा अहिले सुनिएको र हामीले थाहा पाएको अनुसार चीनबाट 12 अर्ब 25 करोड सेक्रेट एलायन्स मेम्बरको सहकार्यमा वाम गठबन्धनलाई सहयोग गरेको।
एकचोटि पुनः भन्नुहोस्, चीनबाट।
चीनबाट 12 अर्ब 25 करोड जति रकम वाम गठबन्धनलाई सहयोग गरेको कुराहरू बाहिर चर्चामा आएको छ।
हजुर,
त्यसै गरेर यो चुनावभन्दा केही दिन पहिला रविन्द्र अधिकारी सांसद विकास समितिका सभापतिद्वारा एनसेल प्रकरणमा एनसेल जत्रो त्यत्रो ठुलो भ्रष्टाचार गर्ने, राज्यलाई कर नतिर्ने संस्थालाई घुमौरो पारामा उसले कर नतिर्ने गरी त्यहाँ निर्देशन गरेको हुनाले त्यो बापत च्याबसी मुद्रा भनेको 24 करोड रविन्द्र मिश्राले बुझेको कुरा केही दिन पहिला मिडियाहरूमा आएका थिए। त्यो कुरो पनि त्यस्तै गयो भने यसको लागि आचार संहिता लाग्दैन यिनीहरूलाई, केही निर्वाचन आयोगले यो कुरोको कारवाही र सोधपुछ गर्नु पर्दैन थियो होला।
हजुर
यस्तै यस्ता भ्रष्टाचारहरू। त्यसै गरेर पश्चिमा मुलुकहरूबाट आफ्नो एजेन्डा संस्थागत गर्न वाम गठबन्धनहरूलाई र लोकतान्त्रिक गठबन्धनहरूलाई रन टोकनको नाम दिई 14 अर्ब रुपियाँ चुनावी खर्च दिएको कुराहरू बाहिर आएका छन्।
हजुर,
त्यसै गरेर भारतीय इन्भेस्टरबाट, भारतीय एम्बेसीबाट पनि वाम गठबन्धन र माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र मधेसी लगायत दलहरूलाई पनि सहयोग गरेको कुराहरू सर्वत्र चर्चामा छ।
त्यसका केही फिगर?
होइन, यसको पनि 3 अर्ब रुपियाँ सहयोग गरेको कुराहरू सर्वत्र चर्चामा आएको कुराहरू छन्। त्यसै अब यो कुरोको हेर्दाखेरि तपाईँको विदेशीहरू के मूर्ख छन् र हाम्रो देशलाई यति सहयोग गर्ने? विदेशीहरू कहिले पनि अँध्यारोमा टर्च बाल्दैनन्, उनीहरू एनामा बाल्ने हुन् कि त्यो एनाको रिफ्लेक्स आफूतिर आओस् कि 5 रुपियाँ लगानी गर्दाखेरि 50 रुपियाँको उनीहरूको अपेक्षा राखेका हुन्छन् कि हामी यो काम गराउँछौँ, होइन। आज नेपालको राजनीतिक पार्टीहरू के भए भने पैसामा बग्दै के विदेशीहरूको भिरबाट खसेको पानी चुसेका छन् र अनावश्यक देशमा नचाहिने मुद्दाहरू ठुसेका छन्। यो प्रवृत्तिले के भयो भने हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको विकास, हाम्रो देशको समृद्धि र सुशासनमा विभिन्न किसिमका समस्याहरू, चुनौतीको सामना नेपाली जनताले गरिरहेछन्। आज देशको भ्रष्टाचारको कुरा गर्ने हो भने यो साउथ एसियन कन्ट्रीहरूमा नै यो एउटा रोग देखिएको छ कि एउटा लिक्विड पोलिटिक्स के, होइन, एउटा सुनको खोलो बगिरहेछ, होइन, त्यो आफूतिर बाँध्ने र जब देशमा राजनीतिक स्थायित्व कायम हुन्छ त्यसपछि त्यो चाहिँ विदेशमा लगेर बेच्ने। अहिले त जति भ्रष्टाचार गर्न पाइन्छ गर्ने हो कि अहिले यो एउटा राजनीतिक स्टेबिलिटी नभएको कन्ट्रीमा जति भ्रष्टाचार गर्दाखेरि पनि कसैले केही गर्न सक्दो रहेनछ, जति भ्रष्टाचार गर्दाखेरि कसैले कारवाही हुँदो रहेनछ भन्ने त्यो एउटा ज्वलन्त उदाहरण अहिले विभिन्न व्यक्तिहरूको मैले नाम लिएको। त्यस कारणले गर्दा जबसम्म यो मुलुकमा भ्रष्टाचार रोक्न सक्ने संयन्त्र बनाउन सकिँदैन र नागरिक चेतनशील हुँदैन, नागरिकमा त्यो चेतना आउँदैन कि भ्रष्टाचारसँग कुनै सम्झौता हामी गर्दैनौँ, भ्रष्टाचारलाई अब एक्सेप्ट होइन, भ्रष्टाचारलाई अब हामी एट्याक गर्छौँ भनेर मानसिकता जनताको पहिला बन्नु पर्यो, एक नम्बर कुरो।
हजुर,
त्यसपछि यो मुलुकको लागि अब चाहिने हाम्रो समस्या के को हो? पहिला हाम्रो देशको सबभन्दा ठुलो
त्यहाँसम्म म आउनेछु। भ्रष्टाचारको दर्शकवृन्द, भ्रष्टाचार आफैमा यस्तो यो विश्वव्यापी समस्या हो। संसारका सबसे विकसित मुलुकहरूमा पनि भ्रष्टाचार हुन्छन्, सबसे अविकसित मुलुकमा पनि भ्रष्टाचार हुन्छन्। त्यसका डिग्री, अमाउन्ट र त्यसलाई कन्ट्रोल गर्ने ल मेकानिजम, इन्फोर्स गर्ने ल मेकानिजमहरू धेरै भएको ठाउँमा कम होला, थोरै भएको ठाउँमा यो हुन्छ। करप्सन के हो त, यसको लजिकल डेफिनेसन्स के हो त भन्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलले यसलाई the abuse of entrusted power of private gain. Corruption can be classified as a grand, petty, political, depending on the amounts of the money lost and the sector where it occurs भनेर डिफाइन गर्दछ। तर अब भर्खरै गरिएको चर्चाले यो पोलिटिकल मिसनहरूको लागि आउने भ्रष्टाचार चाहिँ यसको इम्प्याक्ट विकासे पैसाहरू विकास खर्चहरूमा मारेर गरिने हुँदैन। यसले सदियौँसम्म, वर्षौँसम्म, 100 वर्ष 200 वर्षसम्म लिड गर्ने गरी भित्र कोर एरियामा गएर करप्सन्स गरिरहेको हुन्छ, जसको रिजल्ट सायद 3 पुस्ता 5 पुस्तापछि पनि यो देशले पेब्याक गर्नुपर्ने हुन्छ। साह्रै डरमर्दो हुन्छ यस्ता खाले भ्रष्टाचार। र साउथ एसियन कन्टेस्टमा लामो समयदेखि इन्टरनेसनल फन्डिङको नाममा विभिन्न खाले भ्रष्टाचारहरू भइरहेछन्। त्यसको चिरफार गर्ने प्रयासमा अब म फेरि यहाँलाई लिएर जान चाहन्छु। अघि तपाईँले उठाउनु भएको मुद्दामा केही देशहरूको नाम लिनुभयो, यी सङ्गीन आरोपहरू, हाम्रा छिमेकीहरूको नाम आएको छ, सबसे नजिकको छिमेकीहरूको पनि नाम आएको छ, सबसे बलियो पोलिटिकल डिप्लोमेटिक रिलेसन्स भएको देशहरूको पनि नामहरू आइरहेको छ। र रिसिभिङ एन्डमा यो देशका सबसे जाने मानेका पार्टीहरू छन्, क्रेडिबल पार्टी भन्छन्, बहुमत ल्याइरहेछन्, जनमत ल्याइरहेको छ, वाम गठबन्धन यति सफल भइरहेको छ, यहाँ आरोप लगाइरहेछ कि वाम गठबन्धन बिकेको हो, यो डिजाइन गरिएको, यसमा तपाईँले त तोकेर भनिदिनु हो 12 अर्ब 25 करोड, कोही नेताको नाम लिएर भन्दै हुनुहुन्छ 24 करोड, पश्चिमा मुलुकबाट 14 अर्ब, भारत साह्रै कम अमाउन्ट भन्नुभयो 3 अर्ब। यो तोकेर भनिँदैछ सर, यो खुलेर आइरहेछ, यो सङ्गीन आरोप हो, यसमा मुद्दा लाग्न सक्छ सर। कति कन्फिडेन्सियल्ली भनिँदै हजुर सर,
म एउटा कुरो यसमा के भन्न चाहन्छु भने हाम्रो देशमा छिमेकी साँच्चीकै हाम्रो मुलुकको विकास यदिमा समर्थन यदि सहयोग गर्न चाहन्छ भने खुलेर गर्नुपर्छ है।
हजुर
विकास सँगसँगै यो विकृतिहरू भित्रियो हाम्रो मुलुकमा। तपाईँको 2036 सालमा पहिला भारतीय गुप्तचर संस्था रका मेम्बर बन्ने होडबाजी थियो नेपालमा।
हजुर
आज हेर्ने हो भने एमएमसीका मेम्बर बन्ने होडबाजी छ। एमएमसी भनेको मिसन मेम्बर अफ चाइनाका मेम्बर बन्ने होडबाजी छ र यसको अग्रस्थानमा सबभन्दा पहिला वाम गठबन्धनका नेताहरू छन्, सबभन्दा पहिला यिनीहरू नेतृत्व गरिरहेका छन् भन्ने म एउटा कुरो जनतालाई के कुरा भन्न चाहन्छु भने के हाम्रो देशप्रति वफादार भएर, देशप्रति इमान्दार भएर नेपालको मेम्बरसिप कसले लियो त, हैन? यी जहिले पनि हामी विदेशीहरूको दास बन्ने। म एउटा अर्को यो सङ्गीन आरोप लाउँदा लाउँदा पनि एउटा अर्को चुनौती म विदेशी साथीहरूलाई दिन चाहन्छु कि हाम्रो मुलुकमा, हाम्रो मुलुक कुनै मन्दिरको घन्टी होइन कि जो मुलुक आयो जो ट्याङ्ग बजायो अनि हिँड्यो।
हजुर,
म विदेशी साथीहरूलाई आफ्नो मर्यादामा बस्ने, हाम्रो मुलुकमा साँच्चीकै सहयोग गर्ने हो भने, हाम्रो मुलुकलाई साँच्चीकै सघाउने हो भने, हाम्रो मुलुकलाई उन्नतिको पथमा हेर्न चाहने हो भने हामीलाई प्रविधिको सहयोग गर, हाम्रो देशलाई विकासको सहयोग गर, तर हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने या चीन होस् या भारत होस् अमेरिका होस्, नेपाली जनता अब यो कुरा सहदैनन्, नेपाली जनता अब यो कुरा बर्दाश्त गर्दैनन्।
ठिकै छ, अब
अब यसको कडा जवाब नेपाली जनतालाई दिनेछन् र त्यसको नेतृत्व जनता दरबारले गर्दैछ।
ठिकै छ,
जनता दरबार त्यो नेपाली जनताहरू अब चाहिँ यसमा गोलबन्द भएर यो एन्टी करप्सनको मुभमेन्टमा यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका निम्ति अब जनताहरूलाई जोड्दैछ। त्यस कारणले गर्दा अबको दिनमा कोही पनि राजनीतिज्ञ होस्, हाम्रो देशको विरुद्धमा, हाम्रो देशको सार्वभौम सत्ताको विरुद्धमा यदि कुनै देशबाट कुनै मुलुकबाट ल्याएको रकम छ भने त्यस्ता व्यक्तिहरूलाई हामी पर्दाफास गरेर यो समाजबाट नङ्ग्याउनेछौँ। या त्यो प्रचण्ड हुन् या पुष्प के अरे केपी शर्मा ओली हुन् या देउवा हुन् या मधेसी दलका पार्टीहरू हुन्। अब यो देशमा भ्रष्टाचारको नाममा विदेशीहरूबाट ल्याएर आफ्नो सार्वभौम सत्ता बेच्ने नेताहरू अब यो मुलुकमा चाहिँदैन, एउटा असल नेता चाहिन्छ। आज अहिले एउटा प्रसङ्ग उठेको छ, केरुङबाट रेल आउँदैछ अरे, होइन होइन एकछिन म यो विषय जोड्छु, होइन?
त्यहाँ पुगौँला, त्यहाँ एकैछिन। हजुर,
केरुङबाट रेल आउँदैछ अरे, ठुलो प्रचारबाजी एउटा प्रोपोगान्डा बनाइएको छ। हाम्रो मुलुकमा त्यस्तो नेता चाहिएको छैन। हाम्रो केरुङबाट रेल ल्याउने, सुनौलीबाट रेल ल्याउने नेता चाहिएको छैन। हाम्रो मुलुकमा काठमाडौँबाट बेजिङ पुर्याउने, काठमाडौँबाट दिल्ली पुर्याउने नेताको नेतृत्वको खाँचो हो। त्यस कारणले गर्दा अब जुन यो अफवाह जोडिँदैछ कि चाइनासँग हामी नजिक भयौँ, भारतसँग हामी टाढा भयौँ, हाम्रो यसमा हित छैन। हामी दुईटै देशलाई एउटा सन्तुलनमा राखेर यो देशको विकास गर्न सक्छौँ। दुईटै देशसँग एउटा सहकार्य गर्नुपर्छ। कुनै देशसँग हामी एउटा सानो एउटा गरिब मुलुक छौँ, हामी आर्थिक रूपमा कमजोर छौँ, विकास भएको छैन। यो परिवेशमा दुईटै देशलाई हामी हातोमालो गरेर यो देश बनाउन अगाडि हुनुपर्छ। कसैसँग ईर्ष्या, कसैसँग अङ्कमाल गरेर हाम्रो मुलुक बन्दैन।
अवश्य चर्चालाई म अझ पुनः विषय प्रवेश गर्नेछु। एसपी शाह भन्दै हुनुहुन्छ कुनै बेला यहाँ र दिल्ली लैनचौरसँग नजिक हुनु र त्यसको निकटता प्रमाणित गर्न सक्नुको कम्पिटिसन चल्थ्यो भने पोलिटिकल गठबन्धन पनि बदलिएको छ भने एमएमसीको मेम्बरसिप र नर्थ साइडसँग नजिक हुने पावर त्यो सो गर्ने प्रचलन पनि आएको छ, त्यसको होडबाजी चलेको छ। एसपी शाह उठाउनुहुन्छ आन्तरिक मामलामा हस्तक्षेप नगर्नुहोस्, आन्तरिक मामिलामा हस्तक्षेप भयो भन्ने चार्जेसहरू लगाउँदाखेरि हाम्रो देशमा आन्तरिक कुन कुन मामलामा हस्तक्षेप भएको छ स्पेसिफिक रूपमा हेर्दा?
हाम्रो हरेक मामिलामा हस्तक्षेप भएको छ र यो
प्रमुख
परिस्थिति सिर्जना गरेको भनेको हाम्रै देशका नेता हो।
हजुर, रिसिभिङ एन्ड त हाम्रै नेता हामी नै हौँ,
एउटा कुरा म तपाईँ कोही हाम्रै नेताले हामी कोही व्यक्तिलाई आमन्त्रण गर्ने यही नेताहरू हुन् कि जुन बेला भारतका नेतृत्वहरूलाई हाम्रो घरमा आइदिऊ, हाम्रो समस्या समाधान गरिदिऊ भने काँधैमा बोकेर ल्याएर आफ्ना भान्सामा खाना खुवाएकै हुन्, होइन गणतन्त्र घोषणा गराएका हुन्।
गणतन्त्र घोषणा गराएकै हुन्।
आज ती भारतीयहरू फेरि शत्रु हुने, अब अरू कन्ट्रीका नेताहरू मित्र हुने। सबभन्दा पहिला नेपालको समाजको नेपालको समस्या के देखियो भने स्वास्नी दिएर ज्वाइँ बनाउने काम गरियो कि नेपालमा चाहिँ नेपालका नेतृत्वहरूमा त्यो कुरा देखियो। स्वास्नी दिएर ज्वाइँ बनाउन सकिँदैन है। आफ्नो राजनैतिक फाइदाको लागि जे पनि गर्नु हुँदो रहेछ, जे गर्दा पनि हुने रहेछ। कोही नेपाली जनता यसको प्रतिवाद गर्ने छैनन्। नेपालको समस्या के देखियो भने सबभन्दा नागरिकमा त्यो चेतनाको कमी छ। हाम्रो देशको नागरिक तीन प्रकारका छन्।
हजुर
एउटा त चेतनशील, त्यो चेतनशील व्यक्ति भनेको 1% छन् यो मुलुकमा है, ती 1% छन्।
तिनीहरूले भोट पनि हाल्दैनन् होला होइन? हजुर।
ती 1% व्यक्तिले सम्पूर्ण देशको बागडोर समातेका छन् है। ती व्यक्तिहरू अब उनीहरूसँग न भिजन छ न भेजा छ। यो दुइटै भिजनलेस र भेजालेस व्यक्तिहरूले एउटा इङ्ग्लिसमा एउटा उगो भन्छ तपाईँको empty mind is pollution workshop. खाली दिमाग भनेको तपाईँको कचराको घर दरबार। त्यस कारणले गर्दा यिनीहरूको दिमागमा त्यो कुराहरू छैनन्। देशलाई विकास गर्नुपर्छ, देशमा शान्ति स्थिरता चाहिएको छ। हाम्रो देशको समस्या भनेको गरिबी हो, गरिबी उत्थान गर्न हाम्रो देशको पूर्ण चुनौती हो भने त्यो कुरो छैन। यहाँ त केपी शर्मा ओली सबभन्दा ठुलो लोकप्रिय देखिएका यो केही होइन। केपी शर्मा ओली एउटा फेकु सुल्तान हुन्, जो फेकिरहेछन् ऊ फेकु सुल्तान हुन्। उनमा र रत्नपारका गोविन्दमा फरक छैन। फरक यति हो, गोविन्दे रत्नपारको पिपलमा चढेर जनताहरूलाई बेकुफ बनाएका हुन्छ र केपी शर्मा ओली सत्तामा चढेर जनतालाई बेकुफ बना। अब जनता बेकुफ बन्नेवाला छैन, अब जनता अब बेकुफ बन्ने।
जनताले यत्रो भोट दिएको हो, यत्रो भोट आएको, 2/3 करिबमा लेफ्ट गठबन्धन पुगेको, केपी शर्मा ओलीज्यूको लिडरसिपमा पछिल्लो 3 वर्षदेखि डिटरमिन भएर यो देशलाई परिवर्तन गराउँछु भनेर अल नेपालभरि हरेक नेपालीलाई कन्भिन्स गर्नुभएका र हाम्रा हुनेवाला प्रधानमन्त्रीलाई एसपी शाहजी आज यो फोरमबाट यो देशको सबभन्दा बढी हावादारी गफ गर्ने नेताको ट्याग लाउँदै हुनुहुन्छ। सर, एलिगेसन्स लगाउँदाखेरि मर्यादालाई पनि याद गरिनु पर्ला एक, दोस्रो कुरो यो एलिगेसन्स लगाउँदाखेरि यसका बेसेसहरू पनि त बताउनु पर्ला नि।
तपाईँको मर्यादा के नेपाली जनता है ले त्यो कुराहरू प्रष्ट छुट्याउँछन् कि हाम्रा नेता कति मर्यादित छन्।
हजुर
म यसको आफ्नो आवेग मैले पोखेको होइन, यो जनताको भावना मैले राखेको कि हाम्रो देशको जनताको जनस्तरको मनोसाय कस्तो छ, जनताले कस्ता नेता चाहेका छन् यो मुलुकमा।
हजुर
मैले अघि भन्दै थिएँ तीन किसिमका मान्छे छन्।
हजुर।
एउटा त 1% एक होइन, म यो विषयमा म आउँदैछु, मैले यो जोड्नै पर्छ, यो जोड्नै पर्छ, किनभने हाम्रो देशको जनताको तीन किसिमका मान्छे मैले किनभने एउटा त चेतनशील 1% छन्, अर्को भनेको अर्धचेतन भनेको 85% छन्, जोसँग आधी चेतना छ आधी चेतना छैन।
होइन होइन, केपी ओलीकै उसमा आउँ। हजुर, हामी डिटेल नहौँ। हजुर।
उनीहरू चाहन्छन् कि मेरो देश विकास भइदिए हुन्थ्यो, उनीहरू चाहन्छन् कि मेरो देशमा शान्ति स्थिरता आइदिए हुन्थ्यो, उनीहरू चाहन्छन् कि हामी युरोप कन्ट्री, गल्फ कन्ट्री, खाडी मुलुक जान्न परोस्, हाम्रै देशमा एउटा शान्ति समृद्धि र एउटा रोजगारको अवसर सिर्जना भइदिए हुन्थ्यो। आज हाम्रा देशबाट 60 लाख युवाहरू विदेश पलायन भएका छन्। उनीहरू पनि चाहन्छन् कि मेरो देशमा म आफ्नो गरिखाउँबाट वातावरण बनिदियोस्, मेरो नेतृत्वले त्यो वातावरण बनाइदिए हुन्थ्यो। उनीहरू रहरले गएका होइनन्, उनीहरू बाध्य भएर गएका छन्, आफ्नो मुलुक छोडेका छन्, आफ्नो श्रीमती छोडेका छन्, आफ्नो बाआमा त्यागेका छन्, आफ्नो मातृभूमि त्यागेका छन्। विदेशका भूमिमा विदेशमा गएर त्यो 60 डिग्री सेल्सियसमा काम गरेर उनीहरू पसिना र खुन सँगसँगै बगाएका छन्। त्यस्तो वातावरण उनीहरू त्यो मेरो अब त्यो
सर, मेरो प्रश्न केपी ओलीलाई तपाईँले यति सङ्गीन आरोप किन लगाउनु भयो?
केपी ओली विगतमा देखिएका उनले ग्यास पाइप घर घरमा जोड्ने, अब होइन हो म यो कुरा
कारण आउँदैछ त, वान ग्यास कम्पनी रेडी भइसक्यो, काठमाडौँमा कुनै पनि बेला भनेको 5 देखि 6 महिनाभित्रमा अपरेसन गर्दै।
ल यो कुरा म भन्दैछु, उहाँ रेल कुडाउने जनताको समस्या सबभन्दा ठुलो समस्या आज भूकम्प गएको 2 वर्षभन्दा बेसी गइसक्यो, अहिले पनि नेपाली जनताहरू पालमुनि बसेका छन्।
हजुर।
अहिले पनि नेपाली जनताहरू यो कति 2-3 चिसो पालमा काटिसके, त्यतातिर ध्यान छैन। उनले यहाँको जहाज समुद्रमा जोडाउने, समुद्रमा गुडाउने त्यस्तो नेतृत्व।
केपी ओली सरले, केपी ओलीजीले शासन गर्दाखेरि भारतले नाकाबन्दी लगाइदिएर आन्तरिक मामिलामा त्यत्रो ठुलो नेपालको हस्तक्षेप सार्वभौम सत्तामै गरेको थियो, उहाँले भूकम्प पीडितहरूलाई कसरी गर्नुहुन्थ्यो?
मैले तपाईँको यो विषयमा त म आउँदैछु।
हजुर
मैले अघि एउटा कुरा म जोड्न खोजेको थिएँ, त्यो कुरा आउँदाखेरि सबै कुरा प्रष्ट हुन्थ्यो।
हजुर
हाम्रो त्यही 85% यहाँ अर्धचेतन जनता छन्, आधी चेतना भएको सही र गलत छुट्याउन नसक्ने।
हजुर।
नेपाली जनताको जीवनस्तर र उसको माइन्डको मापन भनेको त्यही अनुसार हुन्छ। केपी शर्मा ओलीको पालामा जब यो मुलुकमा नाकाबन्दी लागेको थियो, 1500को ग्यास सिलिन्डर 15,000मा पनि नेपाली जनताले किनेर खाएका हुन्।
किन
नेपालको राष्ट्रियता र राष्ट्रको लागि नेपाली जनता उभिएकै हुन्। साँच्चीकै वास्तवमा यदि नाकाबन्दी भएको हो एउटा प्राइम मिनिस्टरको हैसियतले मेरा देशका जनता दुःखमा छन्, समस्यामा छन्, 1500को ग्यास 15,000मा किनेर खाँदैछन्, उनीहरू आइरन चक्की खान पाएका छैनन्, पोलियो थोपा खान पाएका छैनन्, विभिन्न समस्याबाट जुझ्दैछन् भन्ने एउटा प्राइम मिनिस्टरको हैसियतले भारत सरकारसँग डाइरेक्ट टु डाइरेक्ट वार्ता गर्न किन नसकेको? एउटा उप प्रधानमन्त्रीलाई पटक पटक कुदाएको छ, जान्छ त्यहाँ केही रिपोर्ट नल्याइकन फेरि फर्केर आउँछ। जबसम्म नाकाबन्दी खोल्दैन तबसम्म म जान्न, बच्चा हो र सत्ता चलाएको हो, सत्ता चलाउने व्यक्ति त्यसको सबैको जिम्मेवारी लिनुपर्छ कि मेरो देशको जनता कुन स्थितिमा छन्। कुनै देशसँग झुकेर होइन, त्यहाँ अगाडि बसेर prime minister to prime minister बसेर हामीले के गरेका छौँ कि यो नाकाबन्दी भएको हो भनेर त्यहाँ गएर वार्ता गर्न सक्दैनन्। त्यहाँ नगएर यहीँ बसेर सस्तो लोकप्रियता बटुल्ने नेपाली जनताहरूको चेतना स्तर एकदम कम छ। नेपाली जनतालाई हामी जे भन्यौँ त्यो विश्वास गर्छन्। जहिले पनि भारतलाई नराम्रो देखाएर, अमेरिकालाई नराम्रो देखाएर, चाइनालाई नराम्रो देखाएर हाम्रो सस्तो लोकप्रियता हामी बटुल्न सकेको सफल भएको राजनीतिज्ञ यिनीहरू हुन् भन्ने त्यो कुराहरू प्रष्ट हुन्छ। हामी कसैलाई नराम्रो देखाएर होइन, हाम्रो देशका जनताको लागि राम्रो देखाएर हामी काम गर्न सक्यौँ भने त्यसमा जनताहरू खुसी हुन्छन्, जनताहरूको भविष्य।
तपाईँ के नाकाबन्दीको बेलामा नाकाबन्दीको नाममा भ्रष्टाचार भयो भन्दै हुनुहुन्छ?
नाकाबन्दी ठुलो भ्रष्टाचार भएको छ त्यहाँ, नाका त्यो पैसा कमाउने एउटा मेसो भएको
म आउँछु यहाँ काम। दर्शकवृन्द, नाकाबन्दीको समयमा नाकाबन्दी भारतले नेपालमाथि इम्पोज गरेको थियो। अफिसियल्ली त कोही कता के भनिएको छैन, तर हामीले फेस गऱ्यौँ। त्यसको एउटा डाइमेन्सन चाहिँ हो, 500 रुपियाँमा काठमाडौँमा डे वानबाटै तेल पाइएको थियो। नाकाबन्दी लाउने राष्ट्र भारत, नाकाबन्दी हुने राष्ट्र हामी नेपाली। 500 रुपियाँमा काठमाडौँमा तेल पाइन्थ्यो, अन्ततिर त 250सम्म पनि पाउन थालिएको थियो। This is र यो दुई देशबिचको सबभन्दा ठुलो मुद्दा हाई टप लेभल डिस्कसनमा बस्ने बित्तिकै भारतले नेपाललाई लगाउने एउटा चार्ज थियो, खुला सिमानाबाट तपाईँको राष्ट्रबाट हाम्रो राष्ट्रमा करप्सन इलिगल ट्रेड भयो भन्ने, र नेपालको काउन्टर पार्टले पनि इन्डियाबाट नेपालमा इलिगल ट्रेड भन्ने। यसपटक लास्ट नाकाबन्दीमा दुइटै देशका लिडिङ पोलिटिकल पर्सनालिटिज र पोलिटिकल पावर सेन्टरले नै यो इलिगल ट्रेडलाई फेसिलिटेट चाहिँ गरिदिएको मान्न सकिन्छ। 5000 7000 तिरेर सिलिन्डर पाइन्थ्यो, कस्तो नाकाबन्दी हो, लगाउनेले पनि रोक्न नसक्ने, ल्याउने कहाँ आइरहेको छ, मूल्य मात्र बढी तिर्नुपर्ने थियो। करप्सन डिजाइन गरिएको थियो दुइटै साइडबाट। बेनिफिट्स पोलिटिकल लेभलमा उताकालाई के के भयो, यताकालाई के के भयो पत्ता पाउन सकेन। लडाइँको नाम दिइएको थियो संविधानका केही मुद्दाहरूमा हाम्रो कुरो मिलेन भनेर पेलार्न पऱ्यौँ हामी, डबल तिर्नु पऱ्यो, टेबर तिर्नु पऱ्यो। 300 संसारको सबभन्दा लोएस्ट पेट्रोलियम प्राइस त्यति बेला पुगेको थियो, जति बेला नेपालीहरू 500 रुपियाँ तिर्न बाध्य भएको थिए, फोर्स गरिएको थियो दुइटै राष्ट्रको पोलिटिकल फोर्सेसहरूले। सो यत्रो ठुलो घटनाहरू करप्सनको डिग्रीमा यो 131 नाप्दाखेरि त्यहाँनिर यो नापिन्न है, फेरि यो घातक रूपमा गरिएको छ। अब संविधानको मुद्दामा आएर चाहिँ दुई देशबिच, तीन देशबिच, त्रिदेशीय विभिन्न खाले चाहिँ असहमतिहरू हामीले भइरहेको छन्। त्यहाँ चाहिँ भ्रष्टाचार भएको छन् भन्ने जुन आरोप अघि पनि तपाईँले लगाउँदै हुनुहुन्थ्यो नि, यो असहमतिको कारणले यो फन्डिङ भइरह्यो आफ्नो आफ्नो पक्षमा ल्याउनलाई। पक्ष के त, साइड के त?
नेपाल
चाइनाले अहिले नेपालमा साइड के खोजिरहेछ, आफ्नो कम्फर्ट पोइन्ट के खोजिरहेछ, इन्डियाले के खोजिरहेछ र वेस्टले के खोजिरहेछ? किन यो अनअकाउन्टेबल नन पेएबल फन्डहरू आइरहेछ नेपालमा?
होइन, यहाँ त के छ भने नेपाललाई आफ्नो पक्षमा पार्ने विभिन्न मुलुकहरूको इन्ट्रेस्ट हुनु स्वाभाविकै हो, होइन होइन त्यो होइन यति होइन यो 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 त्यस कारणले गर्दा यो एउटा स्वाभाविक किन हो भने अहिले भारत र चाइनाको बढ्दो एउटा जुन दूरी छ, सम्बन्ध छ होइन, त्यो विषयमा नेपाल फस्नुहुन्न एक नम्बर कुरो हो।
होइन, यो एकदम कमन लाइनमा हो। यति आरोप लगाएपछि यो कारण है, यो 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 त भन्न सक्नु पर्यो नि। हजुर
पहिला हाम्रो जस्तो पहिला सम्बन्ध थियो दुईटै राष्ट्रसँग जुन एउटा राम्रो सम्बन्ध थियो, अहिलेसम्म कुनै पनि राष्ट्र हामीतिर नकारात्मक सोचेका थिएनन्।
हजुर,
आज यस्तो भइसक्यो कि भारत र चाइना हामीलाई सशङ्कित भएर सोचिरहेछन् र हाम्रो नेतृत्वलाई अहिले उनीहरू सशङ्कित भएर सोच्नु स्वाभाविक हो। त्यस कारणले गर्दा अहिले के छ भने चाइनाको एउटा इन्ट्रेस्ट के हो भने सबभन्दा उसको ठुलो इस्यु भनेको अहिले टिबेट मुद्दा हो है, अहिले देखिएको सबभन्दा ठुलो इस्यु र उसको पहिलेदेखिको इस्यु। आज ऊ पनि आफूलाई असुरक्षित महसुस गर्दैछ नेपालबाट, होइन।
अफिसियल्ली त नेपाल चाइना वान चाइना पोलिसीमा इन्ट्याक्ट छ नि त।
नेपाललाई त्यो नेपालबाट त्यो आफ्नो मुद्दा कमजोर हुँदैछ भनेर त्यो कुरोको असुरक्षित महसुस गरेको कारणले गर्दा ऊ आफूतिर तान्नु एउटा स्वाभाविक कुरा हो। भारतको पहिलेदेखि चल्दै आएको परम्परा ऊ आफ्नो परम्पराको निरन्तरता दिएको होला कि अब उसको पनि विभिन्न इन्ट्रेस्ट छन्, त्यो कुराहरू त छँदैछ, त्यो आफ्नो एउटा बिजनेस इन्ट्रेस्टहरू छन्, ट्रेड इन्ट्रेस्टहरू छन्, विभिन्न इन्ट्रेस्टहरू छन्, त्यो आफ्नो पाटो छ होइन, क्षेत्रीय कारणले होइन, एउटा वर्गीय कारणले त्यो कुरा छँदैछ।
या क्षेत्रीय दादागिरी,
अब पश्चिमाहरूको इन्ट्रेस्ट भनेको अहिले नेपालमा आएको संविधान यो पश्चिमाहरूको डिजाइनमा आएको हो। यसमा कसै यो एकदम निर्धक्क साथमा भन्न सक्छु र नेपाली जनतालाई थाहा भएको कुरो हो। नेपालमा संविधान जारी गर्दै गर्दाखेरि पश्चिमा जुन खेल भए, सांसदमा पुगे, सभामुखलाई भेटे, प्रधानमन्त्रीलाई भेट्ने, घर घरमा पुगेर उनीहरू यति यसमा चलखेल गरे कि उनीहरूलाई एउटा डर के थियो भने धर्मनिरपेक्षता जस्ता मुद्दा स्थापित गर्ने एउटा सुनौलो अवसर हो र पश्चिमाहरू, पश्चिमी कन्ट्रीहरू जति छन् यी द्वन्द्वमा उम्रिने एउटा बिरुवा हो, यिनीहरू शान्तिमा उम्रिँदैनन् भने
यसको लागि के कति खर्च भयो त्यसको कुनै अनुसन्धान गरिएको छ तपाईँहरूको अर्गनाइजेसनमा?
त्यस होइन। यसको लागि म तपाईँलाई यसको 62-63 साल यता म यसको एउटा प्रमाण म तपाईँको अगाडि राख्न सक्छु।
हजुर, अवश्य।
62-63 साल यता 73 सालसम्म आइपुग्दाखेरि नेपालमा यी एजेन्डाहरू स्थापित गर्नका निम्ति 32 खर्ब रुपियाँ भ्रष्टाचार, मैले त भ्रष्टाचारै भन्ने हो, अनुदान होइन, यो भ्रष्टाचार भएको छ। आफ्नो एजेन्डा स्थापित गर्न 3,20,000 करोडको यहाँ चलखुल भएको छ। 3,20,000 भनेको यो उनीहरूको मुलुकमा के गरिबी छैन? अमेरिकामा गरिबी छैन? अमेरिकामा मान्छे भोकमरीमा मरेको छैन? तर उनीहरू आफ्नो मुलुकमा खर्च नगरिकन हाम्रो मुलुकमा किन खन्याएका छन्? किनभने त्यो एउटा 32 खर्ब हाम्रो देशको आर्थिक तपाईँको बजेटभन्दा पनि बेसी पैसा आएको छ है, तपाईँको वार्षिक बजेटभन्दा बेसी पैसा आएको छ।
32 खर्ब एसपी सर, अवश्य म चर्चालाई अवश्य एसपी सर, 32 खर्बको भ्रष्टाचार संविधानको नाममा विदेशी विभिन्न सेक्टरबाट नेपालमा इन्जेक्ट भयो भन्ने आरोप एसपीसी सारथी लाउँदै हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रममा अहिले पालो भएको छ विश्रामको, विश्रामपछि चर्चा जारी नै राख्नेछौँ। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हाम्रा गेस्ट एसपी साह सारथी, संयोजक जनता दरबार, सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ। 65-63देखि आजसम्म आइपुग्दाखेरि संविधान निर्माणकै कामको लागि भनेर अनअकाउन्टेबल इन्टरनेसनल फन्ड 32 खर्ब बराबरको इन्जेक्ट भइसकेको छ। डिरेक्टली इलेक्सनमा दाम तोकेर देश तोकेर भन्दै हुनुहुन्छ, नर्थबाट 12 अर्ब 25 करोड, वेस्टर्न अलाइज 14 अर्ब, इन्डिया 3 अर्ब। करिब करिब यति धेरै चलखेल भएको छ भने त यो राजनीति डिरेल भयो, यसले त हामीलाई बर्बाद पार्दछ, होइन र सर?
यो एउटा डरलाग्दो परिस्थिति हो एकदम।
तपाईँको भनाइअनुसारलाई मान्ने हो भने it's a sold out government in Nepal.
या यो एउटा ठुलो डरलाग्दो परिस्थिति छ नेपालको। नेपालमा हेर्ने हो भने अहिले यो चुनावी खर्च नै हेर्ने हो भने तपाईँको योभन्दा केही दिन पहिलाको एउटा विक्रम पाण्डे जस्ता उदाहरण लिउँ न, प्रचण्डजीको क्षेत्रमा तपाईँहरूको मिडिया मार्फतबाट नै त्यो कुरा बाहिर आएको कुराहरू 1.5 अर्ब रुपियाँ खर्च गरे विक्रम पाण्डेले, होइन?
हजुर, हजुर,
भन्ने एउटा उम्मेदवारले 1.5-1.5 अर्ब रुपियाँ खर्च गर्दाखेरि होइन के साँच्चीकै हामी कतातिर जाँदैछौँ? हाम्रो होइन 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 कतातिर जाँदैछौँ भने त्यो विषयमा हामी चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ कि हाम्रो देशको पोलिटिक्स अब यति डरलाग्दो भयो कि साधारण एउटा गरिब जनताको छोरो र दक्ष जनताको छोरो यदि साँच्चै विद्वान व्यक्तिहरू र एउटा असल राजनीतिक त अब राजनीति गर्नै नपाउने रहेछ नि त, होइन?
यो त हामी मात्र होइन, संसारमा करिब करिब यस्तै भइरहेछ नि हेर्नु र।
अब उसको सोचभन्दा बाहिरको चिज भइसक्यो। त्यस कारणले गर्दा यो एउटा डरलाग्दो परिस्थिति हो, होइन?
यसको विकल्प के त?
अब है के हाम्रो देशमा डेमोक्रेसी छ त?
डेमोक्रेसी बन्द गरिदिने, डिरेल गरिदिने, इलेक्सन प्रोसिडर रोकिदिने।
यही हो डेमोक्रेसी? यस्तै डेमोक्रेसीको वकालत हामीले गरेका छौँ जुन डेमोक्रेसीमा एउटा गङ्गामाया अधिकारी जस्ता मान्छे आज कयौँ वर्षदेखि दशकौँदेखि एउटा अनसनमा बसेकी छिन्, उनका श्रीमान टिचिङको 4 नम्बर फ्रिजमा अहिले त्यहाँ न्यायको गुहार लाउँदैछन्, फ्रिजमा बन्द छन्। यही हो डेमोक्रेसी? यस्तै डेमोक्रेसीको परिकल्पना हामीले गरेका छौँ। के साँच्चीकै अपराधीले कारवाही गर्नु नहुने हो? हो त?
17,000 डेथको पनि हामीले अकाउन्टेबिलिटी त पेस गरेका छैनौँ।
हो, त्यो त्यसको छैन। तपाईँको आजभन्दा एक दशक पहिला सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भयो, त्यसको काम भनेको शून्य छ, होइन? के त त्यस्ता त्यस्ता संस्थाहरू किन राख्ने यो मुलुकमा जब सत्यनिरूपण मेलमिलाप आयोगका मुद्दाहरू उसका समस्याहरू जस्ताको जिउका त्यो छ, ऊ कामै गर्न सक्दैन भने त्यस्तो आयोगहरू गठन गर्न आवश्यक छैन। साँच्चीकै न्याय नदिने नै हो, यो देशमा विकास नगर्ने नै हो। डेमोक्रेसीको नाममा एउटा लुटतन्त्रको एउटा वकालत गर्ने हो भने त्यो यस्तो खाले डेमोक्रेसी यो मुलुकमा चाहिएको होइन।
2/3 मत सहितको वाम गठबन्धनले सम्भवतः सत्य निरूपण मेल आयोग, मेलमिलाप आयोग र त्यो रहेका 17,000 नेपाली त्यत्रो जनयुद्ध र त्यसमा भएका दुवै पक्षको लसेसहरूको एकाउन्टेबिलिटी त गर्ला नि नगर्ला र?
अब तपाईँको यो वाम गठबन्धन हुँदै होइन, यो एउटा जाम गठबन्धन हो, यो कुरो बुझ्नुहोस्। किनभने यी टेस्टेड हुन्, यिनीहरूलाई सब कुरो सबै जनताले टेस्ट गरिसकेका छन्। यी गर्नेवाला केही छैनन्, यी 5 वर्ष यस्तै लुटेर खान्छन्, यिनीहरू सिङको पनि भाँच्न सक्दैनन्, किनभने विगतको इतिहासमा त्यो कुराहरू देखिसकेको छ। ल यिनीहरू यो प्रचण्ड लगायत केपी शर्मा ओलीका पार्टी नै अहिले नेतृत्व गर्लान् 5 वर्ष, तर यी व्यक्तिहरूबाट गोरु ब्याउनु भनेको त्यो आश गर्नु जनताको मूर्खता हो। म जनतालाई एउटा आग्रह गर्न के चाहन्छु भने यी व्यक्तिहरू देश लुट्न पल्केका छन्, यी सत्ताभन्दा अरू केही देख्दैनन्। आज सत्ता नपाएर यी छटपटाएका हुन्। कति छिटो देशको सरकार बनाउने र आफ्नो यो जुन यो साम्राज्य छ यो साम्राज्य आफ्नो हातमा पार्ने। यी एउटा पानीमा पाउने त्यो जुका हुन्छ नि, जुका के पानीमा हुँदा अलि बिस्तारै चुस्छ होइन, किनभने उसलाई थाहा हुन्छ कि म आफ्नै क्षेत्रमा छु। पानीभन्दा बाहिर निस्क्यो भने अलि छिटो छिटो चुस्ने कि। यी सत्तामा हुँदा अलि बिस्तारै चुस्ने हुन्, सत्ताभन्दा बाहिर हुँदा अलि छिटो चुस्ने हुन्, फरक त्यति मात्र हो।
अवश्य
यिनीहरूबाट नेपाली जनताले अपेक्षा गर्नु भनेको एउटा मूर्खता हो।
दर्शकवृन्द,
त्यसकारण अहिले देखिएको तपाईँको वाम गठबन्धनमा माओवादी एमालेको बेहुली बनेर सँगै हिँडेको छ, तर यो धेरै दिनसम्म होइन, यो मण्डपसम्म मात्र हो।
अवश्य
उनले हनिमुन अन्त्य मनाउने हुन्, त्यो कुरा मैले भनेको भोलि यो साबित हुन्छ। त्यस कारणले गर्दा यिनीहरूबाट सत्ता प्राप्तिपछि देश समृद्धिको दिशामा जान्छ भनेर हामी अपेक्षा राख्नु भनेको यो मूर्खता हो। यिनीहरू केही गर्ने वाला छैन।
दर्शकवृन्द, एसपी साह सारथी जनता दरबारका संयोजक आरोप लगाउँदै हुनुहुन्छ यो वाम गठबन्धन होइन, यो जाम गठबन्धन हो, यसले के पनि गर्दैन। विकल्प के त?
यसको विकल्प भनेको नयाँ शक्ति नै हो, नयाँ विकल्प हो, नयाँ जेनेरेसन हो।
त्यो भने बाबुराम भट्टराई, त्यो भने बाबुराम भट्टराई,
यी बाबुराम भट्टराई होइन, बाबुराम भट्टराई के नयाँ शक्ति भने के उनमा नयाँ छ र भने अब रविन्द्र मिश्रा पनि एउटा प्रयास गरेका हुन्, तर रविन्द्र मिश्रा जस्ता व्यक्तिको प्रयास राम्रो हो, रविन्द्र मिश्राले गरेको काम सराहनीय छ, तर ती व्यक्ति राजनीतिक होइनन्, ती सफल हुँदैनन्। अहिले आएर होइन, यसमा एउटा राजनीतिक अनुभव भयो, भोलि हुनसक्छ हामी जस्ता हजारौँ युवाहरू त्यस होइन।
त्यसपछि को? एसपी शाह, एसपी शाह सारथी। तपाईँको पोलिटिकल मोटिभ के?
त्यस कारणले गर्दा हाम्रो एउटा
तपाईँ त पहिला पनि राजनीति गरेर आउनुभएको, पार्टी सञ्चालन गर्नुभएको मान्छे आज गएर एन्टी करप्सन मुभमेन्टमा हुनुहुन्छ।
होइन, मैले विगतमा होइन, हामी एउटा नयाँ तरिकाले हामी अगाडि बढ्न खोजेको हो।
तपाईँका you sounds मोर पोलिटिकल.
यो देशमा सबभन्दा पहिला यो देशको भ्रष्टाचार रोक्ने एउटा ताकत भएको नेतृत्व यो मुलुकमा चाहिएको छ। त्यस्तो नेतृत्वको नेतृत्व पक्कै जनता दरबारले गर्नेछ भन्ने हामी विश्वास छौँ। रविन्द्र मिश्रा जस्तो त यो कुरा थियो, रविन्द्र मिश्रा पनि प्रयास गरेका हुन्, तर ऊ एउटा राजनीतिज्ञ होइनन्, तर जनताले उनलाई जन्म दिएकै हो। जनताले काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजेकै हो। यिनीहरूको विकल्पमा नयाँ जेनेरेसन आऊ है, तिमीहरूलाई अब हाम्रो साथ छ भन्ने त्यो पक्कै अब जनताले त्यो कुरा अब विकल्प खोजेका छन्।
तर रविन्द्र मिश्र जस्तो मान्छेहरूको पार्टीहरू, धेरै दलहरू विभिन्न कारणले थ्रेसहोल्ड जस्ता चिजहरू लगाइए र क्रोनिक पोलिटिक्स, क्रोनिक प्रब्लम्स अफ पोलिटिक्सले एउटा भिसस सर्कल बनाएको छ। त्यसमा करेक्सन गर्छु भनेर आउनेहरूले एन्ट्री लेभल नै ब्यारियर पाउँछन् भन्ने के भयो?
होइन, यो मैले भने नि सबभन्दा ठुलो समस्या त यो तपाईँको 32 खर्बले काम गर्यो।
यो थ्रेसहोल्ड जुन लगाइयो अहिले बुझाइएको छ नेपालमा दुईवटा या तिनवटा दल हुनुपर्छ भन्ने, यो एडभोकेसी कसले गरिरहेछ?
होइन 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 होइन, यो त्यही त पुरै एउटा ग्रान्ड डिजाइन छ। यो तपाईँको रिमोटबाट चल्ने आफै भन्छन् होइन, हो त्यो
300 वर्षको डेमोक्रेसी प्र्याक्टिस गर्ने युरोप अमेरिकामा अहिले दुईवटा दल छन् कि तिनवटा दल छन् या एउटा दल छन्, कहीँ कुनै डिक्टेटरले राम्रो गरिरहेको छ भन्ने त्यस्ता त्यस्ता एक्जाम्पल अहिले हामीलाई किन?
होइन। यो त एउटा नयाँ तपाईँको के हो भने हामी आफूबाट चलेको छैनौँ, एक नम्बर कुरो अरूले चलाइदिएको छ, अरूले जतातिर घुमाइदिएको छ त गोरुको उसमा हानेर ल यता आइज भनेर यता गएका छन्, उता आइज भने उता जा, त्यो होइन मान्नै पर्यो।
32 खर्ब लिएपछि त मान्नै पर्यो भन्न खोज्नुभयो।
त्यो मानेनन् भने त भोलि त यिनका त के हालत होला त्यो त अब त्यो देखिन्छ भोलि। तर अहिले पनि म अहिले सरकार चलाउने र प्रतिपक्षमा बस्ने जति छन् यो भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई एउटा म चुनौती दिन चाहन्छु कि अब यो मुलुकमा भ्रष्टाचार गर्नेलाई जनता दरबारले छोड्दैन। जनता दरबारको राज्य सत्ता आउँछ आउँछ, जनताले ल्याउँछन्, यसको विकल्पको रूपमा ल्याउँछन् र जनताले ल्याएको राज्य सत्ता स्थापित भएपछि यो मुलुकमा भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यो मुलुकमा त होइन दुनियाँमा रहन दिँदैन। त्यस कारणले गर्दा एउटा मेरो आग्रह छ, मेरो अनुरोध छ, साँच्चीकै भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई पनि मेरो अनुरोध छ कि तिमीहरू भ्रष्टाचार छोडिदिऊ। भ्रष्टाचार छोड्न नसके यो मुलुक छोडिदिऊ, मुलुक नछोडे जनता दरबारको सत्ता आउँछ र जुन दिन जनता दरबारको सत्ता आउँछ त्यो दिन यो दुनियाँमा बस्नु हुँदैन।
जनता दरबार त एकातिर यो भन्दैछ, यस्तै कुरा गर्ने धेरै अब यो एमनेस्टी इन्टरनेसनलदेखि लिएर विभिन्न अर्गनाइजेसन छन् जसले करप्सनको कुरो गरिरहेछन्, तर पोलिटिकल करप्सन नेपालमा सबभन्दा ठुलो भइरहेको छ। लोवर बेल्ट अफ नेपाल अर्को प्रसङ्ग, लोवर बेल्ट अफ नेपालमा टुक्र्याउनेसम्मको कुराकानी चल्यो, केही एडजस्टमेन्ट भयो, केही सेटलमेन्ट भयो। अब क्षेत्र प्रदेश नम्बर 2 को अर्को च्यालेन्ज छ, तपाईँ यहाँ चाहिँ के देख्दै हुनुहुन्छ? त्यतापट्टि फेरि खुला सिमाना छ, त्यहाँ पनि पैसा तपाईँले भने तथ्याङ्कमा नआएका पैसाहरू पनि आएका छन् होला।
तपाईँको 2 नम्बर प्रदेशमा सबभन्दा ठुलो के थियो भने त्यहाँको जनताहरू अहिले तपाईँको
तपाईँ आफै वीरगन्जलाई रिप्रेजेन्ट गर्नुहुन्छ,
गरिबीको मूल्याङ्कन अहिले हेर्दाखेरि सबभन्दा गरिब राज्यको रूपमा 2 नम्बर प्रदेश र 7 नम्बर प्रदेश परेको छ, होइन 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 त्यो परेको छ।
2 नम्बर प्रदेश पनि परेको छ। हजुर
त्यहाँ त एउटा गरिबीको लेभल धेरै डरलाग्दो परिस्थिति छ, त्यहाँ एकदम डरलाग्दो छ।
हजुर,
जहाँ गरिबी हुन्छ त्यहाँ आश अपेक्षाहरू धेरै राखेका हुन्छन् त्यहाँको जनताहरू, र त्यहीँको जनताहरू धेरै सङ्घर्ष गर्नु परेको हुन्छ, त्यहीँको जनताहरू धेरै बलिदानी गरेको हुन्छ। त्यो इतिहास पल्टाएर हेर्दाखेरि 2 नम्बरको जनता जतिको सङ्घर्ष काहीँ गरेको छैनन्। 2 नम्बर प्रदेशमा जति मरेका मान्छेहरू छ त्योभन्दा बेसी काहीँ मरेका छैनन्। हरेक उसमा चाहिँ त्यो अलि बेसी नै छ र त्यहाँको जनता अलि बेसी अपेक्षा राख्नु पनि स्वाभाविक हो। तर मधेसी पार्टीहरूलाई त्यहाँको जनताले साथ दिएकै हुन्। मधेसको नेतृत्व गर्ने, मधेसका मसिया ठान्ने राजनीतिक पार्टीहरूलाई त्यहाँको जनताले साथ समर्थन दिएकै हुन्, ठुलो पार्टी बनाएर पठाएकै हुन्। तर त्यहाँ के भयो भने मधेसी पार्टीहरूमा त्यो एउटा इमान्दारिता भएन, ती आफै त्यो इमान्दारिताबाट
यो 32 अर्बमा फसेको कि फसेनन्?
त्यो होइन फसे, सबै फसेका छन्।
खर्बमा
किन सबै फसेका छन्? सबैले पाएका छन्, सबै यो देशमा भ्रष्टाचार गरेका छन्। यदि यो मुलुकमा भ्रष्टाचार नभएको भए 62-63 सालको जनआन्दोलनपछि यो मुलुक एउटा समृद्धिको दिशातिर लम्किसकेको हुन्थ्यो आज, होइन त्यो।
यो लोवर बेल्टका पोलिटिकल पार्टी जसले आफूलाई त्यताको यो आवाज उठाइरहेछौँ भनिरहेछन्, उनीहरू पनि यही यो पैसाको चक्करमा छन्, एजेन्डा कसै न कसैको बोकेको छन्।
अब त्यस परेको सबै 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 छन् होइन, एजेन्डा कसै न कसैको बोकेका छन्। त्यो एजेन्डाको कारणले गर्दा नेपाली जनताको एजेन्डा बिर्सेका छन्, होइन त्यसै होइन।
त्यसो भए सीके रावत जस्तो व्यक्तिहरूको चर्चा गरौँ न त, व्यक्तिगत रूपमा सीके रावत स्ट्रक्चर, आवाज, भोइस त आइसकेको छ।
अब होइन त्यो सीके राउत जस्ता व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको विषयमा म जान चाहन्न। त्यस्ता व्यक्तिहरूसँग न देशको राष्ट्रियताको विषयमा, न देशको राष्ट्रिय उत्थानको विषयमा, जनताका समस्या नबुझ्ने त्यस्ता व्यक्तिहरूको विषयमा म अहिले जान चाहन्न। त्यस कारणले गर्दा अहिले देशको समस्या सबभन्दा ठुलो समस्या भनेको राष्ट्रिय इस्युहरू हो छन्। राष्ट्रिय इस्यु भएको हुनाले अहिले हामी यसैमा चर्चा गरौँ।
अच्छा, ठिकै छ, जाउँ। अब यहाँबाट फेरि अर्को एउटा पक्षमा लिएर जान्छु भने यति क्रोनिक प्रब्लम छ भन्दैछ भने तपाईँको जनता दरबार यति सानो स्ट्रक्चर बल्ल तल्ल यसलाई डोर्याइ घेच्याइ लगिरहनु भएको छ। यो पुरा दलदलमा त तपाईँहरू नै तपाईँको अर्गनाइजेसन फस्न सक्दैन, सक्नु होला यत्रो यत्रो लडाइँ लड्न एक्लो तपाईँ युवा
तपाईँको म एक्लो छैन, मेरो होइन, म होइन म तपाईँको के हुँदाखेरि
त तपाईँको अर्गनाइजेसनको सेप, साइज, स्केल संसारका यत्रा यत्रा ठुला रिपोर्टहरू आउँछन्, नेपालकै यत्रा ठुला नामी गिरामी नेसनल डेलिजहरूमा त्यसरी छापिन्छ, पत्ता हिल्दैन।
तपाईँको के हो भने
नाकाबन्दीमा खुले आम 500 रुपियाँमा 5000 रुपियाँमा ग्यास सिलिन्डर भयो। यही पोलिटिकल सिस्टम, यही प्लेयरहरूले चलाइरहेछन् देश। जनता दरबार जस्तो अर्गनाइजेसनले एउटा दुईवटा फोरममा गएर आवाज उठाएर या एउटा दुईवटा मोटरसाइकल र्याली गरेर एउटा दुईवटा झन्डा घुमाएर यो क्रक्स तोड्न सक्छ त?
म एउटा हामी तोड्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। जनता दरबार एक्लै छैन, जनता दरबारको साथमा 3 करोड नेपाली जनता छन् जो देशमा इस्टाब्लिस एउटा देख्न चाहन्छन्, देशमा समृद्धि र शान्ति देख्न चाहन्छन्। ती सम्पूर्ण जनताहरू मेरा साथमा छन्।
करप्सनको
हाम्रो देशमा नेपाली जनताहरू सत्यका साथमा सधैँ उभिएका छन्। यो नेपालको जनताको इतिहास हो। हाम्रो देशमा हेर्ने हो भने राजनीतिकसँग चारवटा गुण हुनु आवश्यक छ। त्यो हाम्रो देशमा नदेखिएको कारणले गर्दा तपाईँको एउटा त ज्ञान हुनु पर्यो, इमान हुनु पर्यो। पहिला ज्ञान चाहियो, यो देशको समस्या के हो, त्यो समस्याको समाधान के हो। त्यो भएन भने त्यो असल राजनीतिज्ञ बन्न सक्दैन। एउटा इमान हुनु पर्यो, ऊ आफू इमान्दार भएर यो देशप्रति समर्पित भएर म बिजनेस गर्न आएको होइन, म व्यापार गर्न आएको होइन, म देश बनाउन, म देशको सेवक हो, म देशको सेवा गर्न आएको हो। यदि बिजनेस व्यापार र पैसा कमाउनु भएको भए म अरू क्षेत्रमा गएर काम गर्नु हो। त्यस्तो एउटा इमान्दार नेतृत्व चाहियो यो मुलुकमा। त्यो ज्ञान र इमान भएन भने त्यो एउटा असल नेतृत्व बन्न सक्दैन। अर्को भक्ति, उसलाई देशप्रतिको भक्ति, देशभक्त हुन सक्नुपर्छ। यो देशभक्त तपाईँको अहिले हाम्रो देशमा भन्ने हो भने हाम्रो राष्ट्रवाद पागल भएको छ, राष्ट्रवाद पागल भएको छ।
त्यो भने त
के हो राष्ट्रवाद भनेर होइन त्यो आज छुट्याउन को राष्ट्रवादी भनेर भन्न गाह्रो छ।
यहाँ सबै आफूलाई राष्ट्रवादी भनेका छन्, तर साँच्चीकै राष्ट्रवादी चरित्र के हो भनेर मैले भन्दाखेरि यो राष्ट्रवाद पागलै भएको हो, पागलै भएको हो।
राष्ट्रवाद
त्यस कारणले गर्दा एउटा तपाईँको अर्को भक्ति चाहियो, देशभक्त हुन सक्नुपर्छ त्यस्तो नेतृत्व जो देशलाई माया गर्न सकोस्। जसरी रामका भक्त हनुमान थिए। हनुमान एक दिन सीतासँग के सोधे भने, हे माता तपाईँ माथामा तिलक किन लाउनुहुन्छ? माताले के भनिन् भने, बाबु म त भगवान्लाई खुसी पार्नको लागि लाउँछु। अनि हनुमान के गरे, गएर चन्दनको उसमा डुब्की लाएर भगवान अगाडि आएर उभिए, भगवान ठठाएर हाँसे। हाँस्दाखेरि हनुमानलाई के लाग्यो भने, ओहो आज भगवान्लाई मैले धेरै खुसी बनाएँ भन्ने। देश र जनताको लागि लाज शरम होइन, हरेक परीक्षाबाट पास हुनुपर्छ। देश र जनताको लागि एकदम इमान्दार भएर काम गर्न सक्नुपर्छ, देशभक्त हुन आवश्यक छ। अर्को भनेको पावर चाहियो उसँग, यी चारवटा गुण उसँग चाहियो। पावर भनेको शक्ति, देश र जनताको समर्थन चाहियो। त्यस्तो समर्थन भएको व्यक्ति नै यो मुलुकमा जन्मिन, त्यस्तो नेतृत्व नै जन्मिन, त्यस्तो नेता नै जन्मिन। त्यस कारणले गर्दा अब हामीले विश्वास के लिएका छौँ भने अबको जेनेरेसनमा त्यो प्रेम छ, अबको जेनेरेसन आफ्नो देशसँग प्रेम गर्छन्, होइन?
अबको जेनेरेसन देशैमा बस्दैन, अबको जेनेरेसन 12 क्लास पास गर्ने बित्तिकै विदेश जान्छ।
त्यो कुरा होइन, होइन त्यो यो विदेश जाने परिस्थिति यिनीहरू बनाए तपाईँको हो त्यो होइन।
कहाँ गएर गर्छ? तपाईँले भने जस्ता राष्ट्रियता, तपाईँले भने जस्तो यो ज्ञान इमान अर्काको देशमा होइन।
मैले किनभने म एउटा युवा भएको हुनाले, म एउटा तपाईँको होइन, म एउटा युवा भएको हुनाले हाम्रो सङ्गत सर्कल भनेको भेटघाट युवाहरूसँग नै हुन्छ प्राय।
अहिलेको रियालिटी त मैले अहिलेको रियालिटी भने त्यो तपाईँको सपना होला। हजुर हजुर
तपाईँको भन्छ नि, सेतो कपालभित्र कालो दिमाग हुन्छ रे र कालो कपालभित्र रातो दिमाग हुन्छ। यी सेता कपाल हुन्, यिनीहरू सारा सेतै फुलिसकेका, यिनीहरूको कालो दिमाग, यिनीहरू यो काला जादु गरेर देशलाई घुमाइरहेका छन्।
हजुर।
तर युवाको दिमाग भनेको रातो, रातो भनेको क्रान्तिको चिनो। त्यो जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि, यी मुकुन्डेधारीहरूको कुरा मैले गरेँ होइन, जुन ठाउँमा बसे पनि युवा अब विदेशमा बसे पनि उनीहरू मेरो देश परिवर्तन हुन्छ भनेर विश्वस्त छन् र उनीहरू मुलुक फर्किन चाहन्छन्।
सरकार त अहिले क्रान्तिकै छ नि।
त्यस्तो आफ्नो नेता खोज्दैछन्, आफ्नो नेतृत्व खोज्दैछन्, मेरो देशको नेतृत्व को भनेर उनीहरू पनि दैनिकी हामीभन्दा पनि बेसी मोबाइल उनीहरू चलाउँछन्। हाम्रो देशको गतिविधि उनीहरू बेसी निहाल्छन् कि मेरो देशमा त्यस्तो वातावरण भइदिए हुन्थ्यो, किनभने उनीहरू विदेशमा बसेर ती समृद्धिको दर्शन गरिरहेछन् कि मेरो देश पनि यस्तो भइदिए हुन्थ्यो। उनीहरूमा त्यो एउटा आशा र अपेक्षा छ। त्यस कारणले गर्दा अबको नेतृत्व, अब म एक्लै छैन, मेरो सङ्घमा मेरो साथमा 3 करोड नेपाली जनता छन्। मेरो टिम दिनौरात अहोरात अविराम ढङ्गले लागिरहेको छ र पक्कै मलाई विश्वास छ यो त्यो
ठिकै छ सर। अब जनता दरबारले 1 2 3 गरेर नयाँ गठबन्धन यत्रो कुरा गरिहाल्यौँ, यति धेरै इन्टरभेन्सनका कुरा गरिहाल्यौँ भने जनता दलका मुभमेन्टहरू चाहिँ के के हुनेछन् कन्भिन्सिङली 1 2 3 मा भन्दाखेरि?
होइन। हामी अहिले जनता दरबार अहिले यिनीहरूको निगरानी हामी राखिरहेछौँ। यो देशमा कति भ्रष्टाचार होइन, यिनीहरूको निगरानी हामी राख्दैछौँ होइन।
अहिले निगरानीको क्रम
निगरानी हामी हरेक राजनीतिक पार्टीको मुभमेन्ट, सरकारको मुभमेन्टमा हामी आफ्ना निगरानीहरू राखेछौँ।
हजुर
किनभने जनताको कर पसिनाबाट आएको होइन पैसा कसैले लुट्न पाउँदैन, हामी लुट्न दिन्नौँ। र अहिले यो मुलुकमा भ्रष्ट संस्थाहरूमाथि कारवाही गराउनको लागि, गर्नको लागि हामी सरकार समक्ष अब भएको संवैधानिक निकायमा हामी पुग्ने नै हो हाम्रो एक नम्बर कुरो। दोस्रो भनेको यो जनता दरबारले अबको आउँदो 2 महिनापछि फागुनमा हामी यसको महासम्मेलन गर्दैछौँ र म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि यो महासम्मेलनमा आउनुहोस् र देशको सदस्यता लिनुहोस्।
2 महिनापछि
कुनै राजनीतिक पार्टीको होइन, यो देश बनाउने यो एउटा शुभ यात्रामा तपाईँ सहभागी भएर एउटा सुनौलो अवसरको भागदारी बन्नुहोस्। र यो अब फागुनमा हामी यसको महासम्मेलन गरेर हामी औपचारिक यसको शक्ति एउटा हामी 2-3 वर्ष आफ्नो क्याम्पिङलाई 75 जिल्लाभरि हामी लैजान्छौँ, जनताको माझमा हामी जान्छौँ र यो देशलाई एउटा शान्ति, सुशासन र स्थिरताको बाटो पाओस् र यिनीहरू लिड गरून् भनेर हामी यिनीहरूलाई नै यो देशलाई सुशासनको बाटोमा लैजान प्रेसरमूलक दबाव हामी दिन्छौँ यी राजनीतिक वर्तमान राजनीतिक पार्टीहरूलाई।
यी सब काम गर्नलाई तपाईँहरूलाई फन्ड चाहिन्छ, त्यो चाहिँ कहाँबाट आउँछ?
त्यो कुरा
अमेरिकाबाट, चिनबाट, भारतबाट?
हामीलाई फन्ड चाहिँदैन, हामीलाई फन्ड चाहिँदैन।
फन्ड नभई गर्न सकिन्छ यो?
हामी कुनै आन्दोलन चुनाव लड्नु छैन यिनीहरू जस्तो कि हामीलाई फन्ड चाहियो, कसैले मासु भात खुवाउनु पर्ने छैन कि हामीलाई फन्ड चाहियो। हामी जति सक्छौँ जनताले पक्कै हेरिरहेछन्, हाम्रा गतिविधिलाई पक्कै जनताले नियन्त्रण गरी निहालिरहेछन्। त्यो परिवेशमा जनता छन्। हामीले जनताको घरमा जाने हो, जनतालाई सम्झाउने हो, जनतालाई बुझाउने हो। तपाईँहरू जस्ता मिडिया मार्फत आफ्ना कुराहरू जनतालाई एउटा चेतनशील बनाउने बाटोतिर हामी पुर्याउँछौँ, लैजान्छौँ। अब जनता चाहिँ करप्सनसँग, भ्रष्टाचारसँग सम्झौता नगरून् भनेर हामी आफ्ना आवाजहरू उठाइरहनेछौँ।
शुद्ध मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, अघि तपाईँले भने जस्तो ज्ञान नियतले पनि शुद्ध ज्ञान पनि भएको मान्छे, तर लगानी गर्न नसक्ने मान्छे आजको परिस्थितिमा चुनाव उठ्ला, उठ्यो भने भोट पाउला।
अहिले हामी चुनाव लड्नै छैन, हामीलाई लगानी किन चाहियो र? त्यो कुरा छैन त, हामी चुनाव लड्नु छैन अहिले।
अनि तपाईँहरू करेक्सन चाहिँ कसरी गर्नुहुन्छ त?
तपाईँको अहिले अहिले
यो यत्रो ठुलो पोलिटिकल ग्रिप जुन छ त्यो पनि नेपाललाई करिब करिब 40 वर्ष, 30, 35, 40 वर्षदेखि एउटा अर्को शक्तिले सञ्चालन गरिरहेको छ। परम्परागत शक्तिहरू टलेर एउटा नयाँ शक्तिले पूर्ण रूपमा सञ्चालन गरेर तपाईँ भन्दै हुनुहुन्छ त्यो शक्ति अहिलेको सञ्चालनमा भएको सम्पूर्ण यो देशलाई अहिले यो पोलिटिकल सिस्टम जसले चलाइरहेको छन्, जो वुड बी चलाउनेवाला छन्, सबै एउटा करप्सन नेसनल इन्टरनेसनल दुइटैको मिक्स हो र यो एउटा सिरियस एलिगेसन्स लगाउँदै हुनुहुन्छ एसपी शाह यहाँ। तर तोडिदिन्छु पनि भन्दै हुनुहुन्छ, इमान्दारीका साथ तोडिदिनुहुन्छ, जनताको साथ लिएर तोडिदिनुहुन्छ। त्यस्तै त्यस्तै भन्थे रविन्द्र अधिकारीजीहरू। फेसबुकमा हेर्दाखेरि त कन्भिन्सिङ नै भइसकेको थियो देशमा, अब कतै कतै यी एक दुईवटा पार्टीहरू त निकै माथि आउँछन् भनेर। इलेक्सन भयो, पुरानै रिजल्ट आउँछ, जनताको म्यान्डेटै के हो बुझ्न नसकिने गरी। यो पनि त हाम्रै देश हो, भोट खसाउने क्यारेक्टर हो नि यो।
हो होइन, तपाईँको होइन,
भ्रष्टाचार भनेको एउटा क्याडबरिज तपाईँ र मैले हाफ गर्नु पर्यो भने त्यो मलाई अलिकति परोस् कि भन्ने यो भित्रको एउटा क्यारेक्टर हो कि सर। यसलाई एकदमै सिम्पली केही राजनैतिक दल, केही हाम्रा नेताहरूलाई हामीले सिधै दोष पासन गरिदियो भने सर आफ्नो घरको चाराना जग्गा मिच्ने भ्रष्टाचार जुन हुन्छ नि, चार चार आनाको लडाइँ नि यो देशभरि यति धेरै छ। एकचोटि गएर अदालतमा हेरौँ, अदालतभित्र अदालत बाहिर हरेक क्षेत्रमा भ्याएसम्म सबैजनाले अलिकति भ्रष्टाचार गर्ने इन्स्टिङ त भगवान्बाटै लिएर आएको हुन्छ। अनि यो क्रोनिक्सलाई यति सिम्पली एउटा केही दललाई आधारहीन आरोप मात्रै होइन त।
तपाईँको यो हाम्रो सुरुवात एउटा कुरा होइन, यो आरोप भन्दाखेरि त सुरुवात त गर्नै पर्ने हुन्छ, किनभने कसैले कसैले स्टार्ट यसलाई गर्नै पर्ने हुन्छ।
हजुर
यसको स्टार्ट जनताले गरेको, जनता दरबारले गरेको छ र मलाई विश्वास छ अहिले तत्कालै नभत्केला, तत्कालै यिनीहरूलाई तोड्न नसकेला, तत्कालै यो भ्रष्टाचारलाई अन्त गर्न नसकेला, तर प्रारम्भ चाहिँ भयो।
हजुर,
अब यो मुलुकमा भ्रष्टाचारीहरू चाहिँ सावधान हुनैपर्ने हुन्छ कि कसैले कसैले हामीलाई निगरानी गरिरहेछ होइन।
भने अख्तियार दुरुपयोग नियन्त्रण आयोग, यी युनिट नेपालको लिगल युनिटहरूले चाहिँ गर्न नसकेको काम अब जनता दरबारले गर्ने,
एउटा कुरो होइन, त्यो होइन जनताले गर्ने हो, जनताले तपाईँको एउटा युधिष्ठिरले तपाईँको धर्म, तपाईँको महाभारतको म कुरा तपाईँलाई गर्छु, यो धर्मराज युधिष्ठिरले एउटा कुरा गरेका थिए भने तपाईँको मुलुकहरू राज्यहरू विभाजित र द्वन्द्वमा किन फस्छन् त भने त्यहाँको जनताहरूको मौनताको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा।
जनताले गर्ने भन्दा सडकबाट आन्दोलन। हजुर,
आज हाम्रो मुलुकमा यतिसम्म भ्रष्टाचार हुँदासम्म पनि नेपाली जनताहरू बोल्नेवाला छैनन् है। ए गाली गर्छन् राजनीतिक पार्टीलाई, यसले यस्तो गरेन, उसले उस्तो गरेन, यसले यस्तो बनायो, हाम्रो देश यति कमजोर भयो, विदेशी हस्तक्षेप, म पनि गाली गर्छु। तर के छ भने त्यसको सही डिसिजन लिन नसक्ने, सहीको पक्षमा नबोलिदिने, मौका परेको बेलामा फेरि त्यही राजनीतिक पार्टीहरूलाई समर्थन गरेर जाने, उसकै झन्डा बोक्ने। आजभन्दा केही दिन पहिला मैले एउटा र्याली गर्दाखेरि, भ्रष्टाचार विरोधी अभियानको एउटा क्याम्पिङ गर्दाखेरि ल कति रहेछन् मेरा देशमा नेपाली जनता भने हेरेँ, नेपालको झन्डा बोक्ने मान्छे मैले भेटाउन सकिनँ भने त्यो मेरो ल्याहारीमा 1000 मान्छे जम्मा पार्न हम्मे हम्मे भएको थियो, त्यही पार्टीको कार्यक्रम भएको भए 10,000 मान्छे पुर्याउँथे पार्टीको झन्डा बोक्ने। तर यसमा के छ भने जनताको गैर जिम्मेवारीपन हो। जनता चेतनशील हुनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नको लागि जनता जागरुक हुनुपर्छ। तपाईँ भ्रष्टाचार नगर्न दिनुहोस् त, कुनै ठाउँमा भ्रष्टाचार गरिरहेछ भने त्यसलाई त्यही जस्ताको त्यस्तै कारवाही गर्न देखाउनुहोस् त भने भ्रष्टाचार त्यही दिनदेखि अन्त्य हुँदै जान्छ। त्यही दिनदेखि भ्रष्टाचार गर्ने व्यक्तिहरूको समूह खुम्चिँदै जान्छ। गल्तीले पशुपतिमा तपाईँको किरा, जुन नालीको किरा त्यहाँ चढ्यो भने कबुतर भन्दैन, त्यो किरा कबुतर कहिले पनि भन्दैन। त्यो गल्तीले यिनीहरू चढेका हुन्, यी सत्तामा चढेका हुन्, यी कबुतर होइनन्, यी किरा हुन्, यिनलाई त्यही पुर्याउनु पर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेको छौँ। अब यो वाम गठबन्धन दुई तिहाई सहित तपाईँले त धेरै आरोप लगाउनु भयो होइन, तर पनि यही गठबन्धनबाट केही प्रयास हुन सक्ने सम्भावना देख्नुहुन्छ या यो अघि भन्नुभयो जस्तै जाम गठबन्धन नै भन्नुहुन्छ?
मैले यिनीहरूबाट मैले केही त्यो यस्तो अपेक्षा राखेको पनि छैन र यिनीहरूले केही गर्छन् भने, किनभने यो एउटा अपवित्र एउटा यात्रा यिनीहरू गरिरहेछन् र यो यात्राले देशमा समृद्धि आउँदैन। यी अहिले नै सुरुवाती पहिले देखिसक्यो यिनीहरू सत्ता परिवर्तनको खेलमा यति ठुलो यिनीहरूको जुन एउटा डिस्कसन
एसपी शाहज्यू, प्रार्थना गर्छु तपाईँले भनेका कुराहरू नमिलुन्। यो वाम गठबन्धन अब बनाउने सरकारले नेपालको नेतृत्व राम्रोसँग सम्हालोस्, अहिले उहाँले उठाउनुभएका कुराहरूलाई डिटेल गर्दै गलत साबित गर्दै यो देशमा 5 वर्ष सञ्चालन गरोस्, तपाईँ हाम्रा मुद्दाहरूलाई एड्रेस गरोस् भन्ने आश पनि गर्दछु। त्यसैको कामनासहित कार्यक्रमबाट बिदा चाहन्छु। आज्ञा दिनुहोस्। नमस्ते।